2025 यो सातौं पल्ट है हामीले आज सातौं सारथी सम्मान दिवसको रूपमा हामी मनाउँदैछौँ। आजको यस अवसरमा म सम्पूर्ण चालक अनि सारथी दाजुभाइ दिदीबहिनी सबैलाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक बधाई अनि धेरै धेरै शुभकामना पनि म चढाउन चाहन्छु। आजको यो सम्मान हामीले खालि तपाईहरूको निम्ति होइन, यो सम्मान हामी सबैको निम्ति हो। किनभनेदेखि यदि चालक दाजुभाइ दिदीबहिनी यानि सारथी दाजुभाइ दिदीबहिनीहरू चलेन भनेदेखि हाम्रो सबै कामहरू ठप्प रहन्छ। र आज मैले अनुभव गर्दै आएको थिएँ, म आज बिहानै मैले सोचेँ, आज हाम्रो हल अब सारथी दाजुभाइ दिदीबहिनीले त पक्कै भरिन्छै भरिन्छ, पक्का, यसमा त दुई मत छैन। किन यो त आजको 27 जुलाई भनेको, 27 जुलाई भनेको तपाईँहरूको दिन हो। तपाईँहरूले पक्का नै यो हल त टम्म भरिन्छ। अनि अग्रिम पङ्क्तिमा चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि हाम्रा जति पनि विभागीय प्रमुखहरू हुनुहुन्छ, अतिरिक्त मुख्य सचिव, प्रधान सचिवगण, आयुक्त अनि सचिवगण अनि सचिवगणहरू ड्याम्मै हुन्छ होला भनेर सोचेको थियो, तर त्यो आज कमी छ। तपाईँले बुझ्नुहोस्, आज हेर्नुहोस्, यदि हाम्रो पक्षबाट पनि सरकारको पक्षबाट पनि तपाईँहरूलाई नमान्नु हो भनेदेखि, तपाईँहरूलाई सम्मान नदिनु हो भनेदेखि मुख्यमन्त्री नआएर मैले कुनै पनि मन्त्री पठाउँदा पनि हुन्थ्यो, यानि तपाईँको सल्लाहकारलाई ल है तपाईँ जानुहोस्, हाम्रो साथीहरूको प्रोग्राम हुँदैछ भन्नु सक्छ। तर म मनबाट नै 27 जुलाई, 27 जुलाई कहिले आउँछ, कहिले चाहिँ म सारथीहरूको बिचमा हुन्छु, कहिले चाहिँ म हाम्रो चालक दाजुभाइहरू दिदीबहिनीहरूको बिचमा हुन्छु, म पक्कै जान्छु भनेर मैले अठोट गरेको। किनभनेदेखि तपाईँहरूको कारणले गर्दा, आज सारथी दाजुभाइ दिदीबहिनीहरूको कारणले गर्दा, मैले किन दिदीबहिनीहरू किन भन्दैछु भने आज हाम्रो चालकहरूमा दिदीबहिनीहरू पनि छन् धेरैजना, जसले आज आफ्नो व्यवसाय चलाइरहेको छ, कतिवटा डिपार्टमेन्टमा पनि छ, फरेस्ट डिपार्टमेन्टमा त एकजना बहिनी नै चालक ड्राइभरको रूपमा नियुक्ति भएको छ। भनेदेखि आज तपाईँहरूको कारणले गर्दा हामीले जति पनि हाम्रो राज्यमा, हाम्रो देशमा जति पनि प्रगति भएको छ, त्यसमा सबैभन्दा ठुलो योगदान तपाईँहरूको छ, तपाईँहरूको योगदान छ। यदि तपाईँहरू मिलेर लु आज चाहिँ गाडी नचलाऊ, हाम्रो आजदेखि आज चाहिँ हामी स्टियरिङ बन्द भनेपछि जस्तै मै हुँ भन्ने मान्छे पनि केही पनि गर्न सक्दैन। आज जति पनि हाम्रो विभागीय प्रमुखहरू आउनु भएन, विभागीय सचिवहरू आउनु भएन, प्रधान सचिवहरू आउनु भएन, अनि अतिरिक्त मुख्य सचिव त अहिले एकैजना मात्रै छ, हाम्रो सीएस रावज्यू, उहाँ पनि आउनु भएन। र भोलि तपाईँले सल्लाह गरेर हामी कुदाउँदैन भन्नुहोस् त, कसरी अफिस जाँदो रहेछ लो? तपाईँहरूको हातमा छ। हाम्रो अफिसर्सहरूलाई एब्सेन्ट गराउनु, ड्युटीदेखि वञ्चित गराउनु तपाईँहरूको हातमा छ। तर आज मैले के सोचेको थिएँ भन्दाखेरि सायदै त्यो चौकीमा पुग्यो भने पनि, त्यो कुर्सीमा पुग्यो भने पनि, त्यो औदामा पुग्यो भने पनि ठुलोले सानोलाई माया गर्छ होला भनेर सोचेको थिएँ। तर मैले सोचेको जस्तो होइन रहेछ। ठुलो मान्छेले सानो मान्छेलाई त्यति याद नगर्दछ। नभए त आज हेर्नुहोस् त, आज यो अवसरमा, आज यो सारथी सम्मान दिवसमा हेर्नुहोस् त, सारथी सम्मान दिवसमा हेर्नुहोस् त, आज उहाँहरूकै गाडी चलाउने चालकले खालि चालकको काम मात्रै गर्दैन, सारथीको काम मात्रै गर्दैन। लो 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 नानी पुऱ्याउ त भाइ, नानी पुऱ्याउनु पनि गयो। लो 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 भाइ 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 जाऊ जाऊ जाऊ, यो ग्यास सिलिन्डर भरेर ल्याऊ, त्यो पनि गयो, होइन? लो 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 जाऊ जाऊ जाऊ, फलाना बिमार भएको छ, मेरो आफ्नो मान्छे, लु लिएर आऊ, लिएर आयो। लो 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 सब्जी लिएर आऊ त लु, त्यो सब्जीमा पनि सब कुराहरू एउटा घरको सदस्य जस्तो तपाईँहरू, बरु घरको सदस्यले गर्दैन, घरको सदस्य जस्तो तपाईँहरूले काम गर्छन् ती हाम्रा विभागीय प्रमुखहरूको या हाम्रो भनौँ न है हाम्रो सरकारी अधिकारीहरूको। तर आज खोइ तपाईँहरूलाई माया गरेको? नभए त इच्छुक हुनुपर्ने नि, आज मेरो ड्राइभर, मेरो चालकको चाहिँ आज दिन हो, आज मेरो है सारथीको चाहिँ आज दिन हो, म जान्छु भनेर त उहाँहरू त सुटबुटमा आउनुपर्ने। र आज जो पनि आज उपस्थित हुनुहुन्छ है, हाम्रो आज पञ्चायती राज विभागका अति आदरणीय सचिव महोदय हुनुहुन्छ, उहाँलाई म धेरै धेरै है म धन्यवाद दिन चाहन्छु। उहाँले साँच्चै उहाँको है उपस्थितिले के जनाउँछ भन्दाखेरि उहाँले पनि दुःख, कष्ट, गरिबी भन्ने चाहिँ उहाँले देखेको रहेछ पक्का। उहाँ आउनुको मतलब तपाईँलाई सम्मान गर्नको निम्ति आएको, सुन्नुहोस् है। त्यसले गर्दा जहिले पनि ठुलोले सानोलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, तब पो सानोले पनि ठुलोलाई आदर गर्छ, हो कि होइन? तपाईँले हेर्नुहोस् त, हाम्रो पनि थुप्रो छ नि, हाम्रो अफसरको पनि धेरैवटा छ फङ्सनहरू, थुप्रो छ फङ्सन। जस्तै तपाईँको सिभिल सर्भिसेस डे, सुन्नुहोस् है, सिभिल सर्भिसेस डे हुन्छ, यहीँ हुन्छ। त्यो दिन तपाईँहरू सल्लाह गरेर गाडी हामी चलाउँदै चलाउँदैन भनेर बस्नुहोस् त, कसरी आउँदो रहेछ? लु भन्नुहोस् त, त्यो दिन चाहिँ तपाईँले गाडी नचलाउने एक दिन पक्का कमिटमेन्ट हुनु पर्यो नि त, आदान प्रदान हुनु पर्यो नि त एकाअर्कामा, होइन, लेनदेन हुनु पर्यो नि। अनि जहिले पनि हामीले सानो मान्छेलाई जहिले पनि माया गर्नुपर्छ। सानोलाई, पहिला सानोलाई याद गर, ठुलोको त भइहाल्छ। तर आज त्यो भएन, यो संस्कार हामीले ल्याउनु पर्यो जस्तो मलाई लाग्छ। तर आज छुट्टी त हो पक्का, सन्डे त उहाँहरूको आफ्नो अधिकार हो, तर सन्डेको दिन पनि एक दिन चालक अनि सारथीहरूको निम्ति आफैलाई नै अफिसमा पुर्याउने, आफ्नो घरको काम गर्ने, नानी हेरिदिने, नानीको टिफिन पुर्याइदिनेको है उहाँहरूको यो सम्मान दिवसमा पनि नआउनु भनेको ठुलो विडम्बना हो। त्यसले गर्दा म आशा गर्छु आठौँ सारथी सम्मान दिवसमा आउने 2026 मा चाहिँ पुरा पुरा यहाँ भर्ती होस्, भर्ती भर्ती, पुरा भर्ती, पुरा। म देख्न चाहन्छु कि पुरा यहाँ चाहिँ अगाडिपट्टि चाहिँ जम्मै विभागीय प्रमुख, छाती तपाईँहरूको ठुलो हुनु पर्यो नि त, हो कि होइन भन्नुहोस्? मेरो डिपार्टमेन्टको सेक्रेटरी आएछ, आम्मामाम, होइन, हो कि होइन लु भन्नुहोस् त। त्यसले गर्दा म आशा गर्छु कि तपाईँको अर्को पालि 2026 को सारथी, आठौँ सारथी दिवसमा तपाईँहरूलाई सम्मान गर्नको निम्ति चाहिँ पुरा विभागीय यहाँ प्रमुखहरू होस्। किनभने तपाईँहरूकै कारणले गर्दा उहाँहरूले जति पनि ड्युटी गर्ने, टाइमली पुग्नुपर्ने, सबै सबै कुराहरू तपाईँहरूकै कारणले मात्रै हुन्छ। र मैले पनि बेसी फुटानी नगर्दा भयो, तपाईँले गाडी नै चलाएन भने म कहाँ जाने लु भन्नुहोस् त? कहाँ जाने? म केही पनि गर्न सक्दिनँ। कुनै पनि गाउँले, कुनै पनि जनभेटघाट कार्यक्रम जानु पर्यो, कुनै कसैको फङ्सन जानु, म जानै सक्दिनँ। हिँडेर कहाँ जाने लु भन्नु? हिँडेर गयो भने गान्तोकसम्म, त्यहाँदेखि कहाँ जाने लु भन्नुहोस् त? साइकलमा जाने त, त्यो पनि हाम्रो पहाडी इलाका हो, साइकलमा जानु पनि सक्दैन। अब बाइकको कुरा गरौँ, बाइक कुदाउनु पनि जानिँदैन। हो, त्यसले गर्दाखेरि अर्को पालिको यो दिवसमा चाहिँ अर्को पालि तपाईँले खबर दिनु, तपाईँले साँच्चै नै तपाईँले सुन्नुहोस् न, तपाईँले भन्नु सक्छ नि, होइन? कुदाउँदै कुदाउँदै डिलमा पुऱ्याएपछि भनिदिनु नि, डिलडिलमा कुदाउनु, डिलमै चाहिँ डिलडिलमा लानु हुँदैन, डिलमा झारी झारी हाल्नुपर्छ भनेको होइन, फेरि डिलडिलमा लगेर भन्नुपर्छ। होइन, यसपालि त हाम्रो मुख्यमन्त्री साहबले त यसो पो भन्नुभयो त, तपाईँहरू आउनु भएन रहेछ, कोनि है तपाईँहरूको पनि ट्रान्सफर होला होला जस्तो पो छ भनिदिनु। त्यसो भनिदिनु। त्यसो भनेपछि झस्किन्छ, हँ के भन्यो, हँ होइन? त्यसो भन्दा के भन्ने? होइन, हाम्रो सातौँ सारथी दिवसमा चाहिँ तपाईँहरू आउनु भएन अनि हामीलाई सम्मान गर्नु भएन भनेर उहाँले भन्नु हुँदै थियो मात्रै भन्नु। त्यसो भन्दा के भन्छ भन्नुहोस् त? ए, भन्दिनु है, भन्दिनु है, म त एकदम राम्रो छु भन्दिनु है, तिमीले भन्नु है सिएम साहबलाई भेट्यो भने भन्छ तपाईँहरूलाई, तपाईँलाई तेल मालिस गर्छ। अनि आज हाम्रो समाजमा हाम्रो है हाम्रो संस्कार यस्तो हुनु पर्यो, सानो मान्छेलाई चाहिँ तेल मालिस गरोस्। म जहिले पनि भन्छु, म कोही पनि अधिकारीहरू बोलाउँदा म भन्छु, म चाहिँ गरिबको पक्षमा छु।
म गरिबको पक्षमा छु। गरिबको चाहिँ हर काम हुनुपर्छ। गरिबको चाहिँ हर कुन कुन उपायले गर्ने, के गर्ने, म कानुन तोड्नु भन्दिनँ, कानुन तोडेर गर भन्दिनँ, तर कानुन बङ्गाएर भए पनि गरिबको काम हुनुपर्छ भनेर म जहिले पनि भन्ने व्यक्ति हो म। त्यसले गर्दा तपाईँले पनि यो खबर भनिदिनु है। अब भोलि पनि छुट्टी हो, डुक्पा छेसीको छुट्टी छ, पर्सि अफिस लाग्छ। जति पनि हाम्रो सरकारी चालक दाजुभाइहरू हुन्छ, उहाँले यो मेसेज दिनुहोस्, तपाईँहरूले दिनुहोस् है। अनि अब म साँच्चै भन्नु भने म सबै अब हाम्रो चालकहरूलाई नै सोध्छु, सरकारी कर्मी तपाईँको अफसर कस्तो छ भनेर, त्यो अनुसार पो ट्रान्सफर गरौँ कि भन्दैछु। तपाईँहरूको प्रमोसनमा चालकहरूको रिकमेन्ड ल्याउनु सक्यो होइन कुरा हो कि होइन? अब हाम्रो चालकहरूको प्रमोसनमा, एलडिसीको प्रमोसनमा अफसरको रिकमेन्ड चाहिन्छ, तर हाम्रो अफसरको प्रमोसनमा चाहिँ चालकको रिकमेन्डेसन। अनि त्यो पनि कस्तो रिकमेन्ड भन्नुहोस् है। अब तपाईँहरूको प्रमोसनमा एलडिसी युडिसीहरूको तल्लो दर्जाको प्रमोसनमा खुलेर फाइलमा लेख्छ, खुलेर फाइलमा लेख्छ, लेख्नु उनीहरूले आँट गर्छन् नि, के गर्नु सक्ने होइन अफसर हो। तर तपाईँहरूको रिकमेन्डेसन चाहिँ बन्द लिफाफा, बन्द लिफाफामा हुनु पर्यो, पुरा कन्फिडेन्सियल लेटर भनेर भित्र हुनु पर्यो, ताकि तपाईँले के लेखेको त्यो अफसरले चाल पाउनु भएन। हो कि होइन? तपाईँले लेख्नु सक्छ, कसैले लेख्न सक्छ यो अफसर फलाना फलाना अफसर एकदमै राम्रो छ, गरिबलाई माया गर्ने अफसर हो, यसलाई चाहिँ प्रमोसन दिनु सक्छ भन्नु सक्छ। तर कोहीमा हुन सक्छ नि, यो त महा खत्तम अफसर हो, यो त महा हरामी अफसर हो, यसले त गरिबलाई हेप्छ, मलाई त पुरा 24 घन्टा ड्युटी लाउँछ भनेर पनि गर्नु सक्छ। अनि त्यस्तोलाई चाहिँ हामी एउटा कानुन बनाएर हामी प्रमोसन नियम पनि हामी बनाउँछौँ। अनि सरकारले के गर्नु सक्दैन लु भन्नुहोस् त, यो चाहियो नि होइन, किनभने कतिको माया गर्दैछ कि छ कि छैन कि। अनि यो चाहिँ हाम्रो मन्त्री साहबहरूलाई पनि लागु हुन्छ, मलाई पनि लागु हुन्छ। हाम्रो मन्त्री साहबहरू, एमएलए साहबहरू तपाईँको हाँस्नु हुँदैछ उहाँहरू अफसरलाई भनेर, तर यो सबै लागु हुन्छ। कोही कोही बेला म सुन्छु नि होइन, कुन एमएलए कुन मन्त्रीले त ड्राइभरलाई त भोकै राख्यो भन्छ। उहाँहरू बागडोग्रा जाँदा ठ्याक्कै बागडोग्राबाट ठ्याक्कै फर्किँदा एकै पैसा पनि नदिई पठाउँछ भन्छ, जा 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 भनेर। त्यो त भएन नि। फर्स्टमा चाहिँ हाम्रो चालक दाजुभाइहरूको पेट भर्नु पर्यो, फर्स्टमा उसको हुनु पर्यो फर्स्ट खाना खाए कि खाना। म पहिला मन्त्री हुँदाखेरि म चाल पाउँथेँ, म पहिला, अहिले त म चाल पाउँदिनँ, किनभने अहिले त अब तपाईँको प्रोटोकल छ, त्यसले गर्दा चाल, पहिला म मन्त्री हुँदा चाल पाउँथेँ। जब चाहिँ मेरो ड्राइभरले डिल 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 कुदाउ, यसलाई भोक लागेछ भनेर म चाल पाइहाल्थेँ। डिल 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 कुदाउँथेँ मेरो ड्राइभरले, अनि अब चाहिँ यसलाई भोक लाग्यो, अब खाना खुवाउनै पर्छ भनेर म ठ्याप्पा रोकेर खाना खुवाउँथेँ। सुन्नुहोस् है, तर डिलमा झार्ने प्रकारले त होइन, डिल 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 अलिकति है, अलिक डराउने खालको, अब यसलाई चाहिँ अब खाना खुवाउनु पर्नेछ भन्नु सक्दैन नि बिचरा। त्यसले गर्दाखेरि हामी सबैले हाम्रो यस्तो संस्कार हुनुपर्छ भन्ने हो मेरो, कसैलाई आदेश त होइन, म कुनै पनि अर्डर दिनु सक्दिनँ, तर हामी सबै एक भएर एकाअर्कामा है भनिन्छ नि, जस्तै है ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, है कन कनमा अडेको छ भनेर भन्छ नि, हो के भन त। अनि अफसर र ड्राइभर मिल्यो भने त काम हुन्छ, होइन? हो कि होइन लु भन्नुहोस् त? अफसर र चालक मिल्यो भने काम हुन्छ। यो संस्कार हामी गरौँ र हामीले 2019 देखि कन्टिन्युसली लगातार हिसाबले नै हामीले है तपाईँको यो के अरे सारथी सम्मान दिवस हामीले है मनाउँदै आएका छौँ र आज हामीले सातौँ है यो है सारथी सम्मान दिवस है हामीले मनाउन सक्यौँ। यो विश्वमा नै एउटा नौलो हो, हाम्रो देशमा त पढाइ छोडौँ, कहीँ पनि छैन, तर हामी यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा, यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनको निम्ति हामी कोसिस गरौँ। किन हुन सक्दैन लु भन्नुहोस् त? सिक्किममा मात्रै होइन, भोलि सिक्किमलाई टिपेर चाहिँ भोलि अल इन्डिया लेभलमा, हाम्रो राष्ट्रिय स्तरमा होइन, 27 जुलाई चाहिँ भोलि मोदी साहबले पनि डिक्लेयर गरोस् न है तपाईँको सारथी सम्मान दिवस भनेर, हो कि लु भन्नुहोस् त? हाम्रो प्रधानमन्त्रीले चाहिँ तपाईँको डिक्लेयर गरे भने कुरा सक्यो त हौ, तपाईँहरूको सम्मान, मान सम्मान। आज कसले सोचेको थियो लु भन्नुहोस् त? आज हाम्रो सारथी दाजुभाइहरू, हाम्रो सारथी दिदीबहिनीहरू, हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी स्टेजमा आएर निर्धक्कसँग आफ्नो कलालाई प्रदर्शन गर्छ भनेर कसले सोचेको थियो भन्नुहोस् त? कसैले सोचेको थियो? ल भन्नुहोस् त, आज यो सारथी दिवसले गर्दा कसैलाई केही भएन होला, माने सबैले एकैचोटि हुनु सक्दैन, तर सारथी दिवसले गर्दा आज हेर्नुहोस् त कति ठुलो सम्मान पाउँदैछ। आज सारथी दिवसको कारणले गर्दा आज गाडी चलाउने एउटा चालक दाजुभाइ दिदीबहिनी पनि आज टाई सुटमा आएर स्टेजमा उभिनु पाउँदैछ। अनि 2019 भन्दा अघि, 2019 भन्दा अघि त्यस्तो थियो र? भएपछि यसको महत्त्व हुँदैन, तर तपाईँले नभएको पार्टलाई हेर्नुहोस् न, नभएको पार्टलाई पहिला के थियो अहिले के छ त्यसलाई पनि एउटालाई मात्रै हेऱ्यो भने छुट्याउन सक्दैन। कुनै पनि ओरिजिनल अनि डुप्लिकेट चिजलाई तपाईँको नदाजिकन कुनै पनि यो कस्तो हो के हो भने छुट्याउन सक्दैन। तपाईँले हेर्नुहोस्, पहिला 2019 भन्दा अघि तपाईँहरूको कस्तो स्थिति थियो, सम्मान थियो कि थिएन, तपाईँले यसरी स्टेजमा आएर टाई सुटमा आएर भाषण गर्नु पाउँथ्यो कि पाउँथेन। अनि 19 देखि बादमा हेर्नुहोस् त आज आउँदै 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 हेर्नुहोस् त आज गजक्कसँग आज एउटा चालक है मित्रले पनि इङ्ग्लिसमा बोल्न सक्छ, आज भाषण गर्न सक्छ नडराइकन है, उहाँले कुनै पनि कार्यक्रमको आयोजना गर्न सक्छ। आज हेर्नुहोस् त, हिजो अस्ति भर्खरै मात्रै 20 तारिक जुलाईको दिन हाम्रो Centre Joint Action Committee All Local Taxi गान्तोकको तत्वावधानमा फर्स्ट सिक्किम सारथी आइडल 2025 भयो, सम्पन्न भयो। त्यसमा धेरै है तपाईँको हजारजनाले पार्टिसिपेट गरे। तपाईँको प्रत्येक जिल्लामा आयोजना गरेर उहाँहरू तपाईँको आइपुग्यो राज्य स्तरमा। अनि राज्य स्तरमा आइपुग्दा सातजना चालक, यसपालि चाहिँ तपाईँको हाम्रो है तपाईँको भनौँ चालक दाजुभाइहरू मात्रै थियो, एकजना दाजु होला सायद है, अरू त जम्मै भाइहरू थियो, तर हाम्रो चालक दिदीबहिनीहरू थिएन। मलाई आशा छ अर्को पालि चाहिँ यो जुन चाहिँ तपाईँको दोस्रो सिक्किम सारथी आइडल 2026 मा चाहिँ हाम्रो दिदीबहिनीहरूले पनि पार्टिसिपेट गरोस् है। यसपालि हाम्रो दाजुभाइहरूले मात्रै गरे र आज त्यसको माध्यमबाट हामीले चाल पायौँ हाम्रो सारथी दाजुभाइकोमा, दिदीबहिनीकोमा या चालकहरूमा खालि गाडी चलाउने कला मात्रै होइन, तर गीत गाउने कला पनि छ। अनि उहाँहरू खेलकुदमा पनि त्यति नै छ भन्ने कुरा चाहिँ हामीले प्रमाण दियो, हो कि? लु भनौँ, आज खालि हामीले, तपाईँहरू त्यति बेला धेरैजना हुनुहुन्थेन, हामीले सोचेको थियो त्यो दिन पनि यो टन्न हुन्छ होला हल भनेको थियो, तर तपाईँले के जानु, ए सारथीको त रहेछ, ड्राइभरको रहेछ, के गाउँछ होला हौ भनेको थियो होला। हेर्नुहोस् त, तर फर्स्ट, सेकेन्ड, थर्ड आज हामीले उहाँहरूलाई हामीले श्री पासाङ दावा तामाङज्यू जो थर्ड तेस्रो हुनुभएको थियो, त्यस्तै प्रकारले हाम्रो आनन्द गुरुङ दोस्रो हुनुभएको थियो, अनि अबिन राईज्यू विनर बन्नुभएको थियो। उहाँले मात्रै आज प्रदर्शन गर्यो। उहाँले कति राम्रो, भन्नुहोस् त, हामीले कति राम्रो उहाँको है कला छ, उहाँले कति राम्रो प्रकारले गाउनुभयो, हामीलाई कति मनोरञ्जन दिलाउनु भयो। यो हो उहाँहरूको कला। तपाईँहरूले ड्राइभरहरूलाई भनौँ या चालकहरूलाई खालि यिनीहरू खालि गाडी कुदाउने मात्रै हो भनेर नसोच्नु। तपाईँले खालि उहाँलाई नाथे नभन्नु। पहिला के भन्थ्यो? ए ड्राइभर नाथे भन्थ्यो कि भन्थेन? भन्थ्यो, हो कि होइन? तपाईँहरूलाई त केही पनि सम्झिन्थेन। अनि जहिले पनि ठुला मान्छेहरूले ड्राइभरलाई केही सम्झिँदैन, हाम्रो चालक साथी दाजु केही सोच्दैन, अनि बट्टङ टङ टङ भन्छ, गफ गर्छ, ए यसले के गर्छ र, छोडिदेऊ भन्छ, त्यहाँदेखि जम्मै कुरा भन्छ, किनभने त्यो हेपेर हो नि त। तर आज हाम्रो सरकारमा चाहिँ चालक दाजुभाइहरूलाई कसैले पनि बिना काममा हेप्नु पाउँदैन, कुनै पनि प्रकार। अनि म आज यो मात्रै भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँले आफैले आफ्नो जीवन धान्नुहुन्छ, किनभने तपाईँहरूकोमा सिप छ। जसकोमा सिप छ ऊ कहिले पनि दुःख पाउँदैन, जसकोमा जाँगर छ कहिले पनि दुःख पाउँदैन। अनि भनिन्छ नि संसारमा दुईटा क्याटेगोरीको मान्छे कहिले पनि बेरोजगार हुँदैन रे, कहीँ पनि। एउटा चाहिँ चालक सारथी दाजुभाइ कहीँ पनि बेरोजगार हुँदैन, जहाँ पनि गएर, चाहे सिक्किममा होस् चाहे जहाँ पनि हो, कहीँ पनि विदेशमा देशमा जहीँ पनि गरी खान्छ, किनभने उसकोमा हातमा सिप छ, ड्राइभिङ गर्ने उसकोमा ट्यालेन्ट छ, स्किल छ। एउटा हो क्याटेगोरी चालक दाजुभाइहरूले कहीँ पनि दुःख पाउँदैन, संसारमा कहिले पनि बेरोजगार हुँदैन उहाँहरू, बेकारी हुँदैनन् उहाँहरू।
अनि अर्को छ लयर। लयर कहिले पनि बेरोजगार हुँदैन, जहाँ पनि गयो भने उसले गरी खान्छै खान्छ। आज तपाईँहरूकोमा सिप छ र आजको यस 21औं शताब्दीमा जसकोमा जाँगर र सिप छ उसले कहिले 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 दुःख पाउँदैन। अनि तपाईँहरू त्यो क्याटेगोरीमा पर्छ। र आज हेर्नुहोस्, तपाईँहरूलाई म यति मात्रै भन्छु, मेरो मित्र साथीहरू, म तपाईँलाई मित्र भन्छु, मेरो सहयोगी साथीहरू, मलाई त्यो गन्तव्यमा पुर्याउनको निम्ति सहयोग दिने साथी साथीहरू, म तपाईँलाई यति मात्रै भन्छु आज म है। हो, मैले मेरो व्यवसायमा, मेरो यो जीवनको लामो सङ्घर्षमा मैले ड्राइभिङ गरेन, तर मैले ती दुःखका क्षणहरू मैले देखेको छु, मैले देखेको छु है। त्यो मैले दुःख भोगेर आएको छु। म स्कुल पढ्दाखेरि रोडमा काम गर्ने मान्छे हो, म स्कुल जाँदाखेरि दुध बोकेर जाने मान्छे हो। म टिचर भएपछि पनि मैले मेरो दुईजना त्यति बेला आदित्य अनि प्रभाकर थियो त्यति बेला है, म सस्पेन्ड भएपछि मेरो दुईजना नानीहरूलाई बिस्कुट खुवाउने पैसा पनि नहुने व्यक्ति म हो। त्यो क्षण, त्यो घडीबाट म गुज्रेको। म कहिले पनि दुःख भुल्ने मान्छे होइन। म माथि पुगेँ सिक्किमको, म त्यो जग्गामा छु है, त्यो एउटा है, त्यो है गरिमामय पदमा छु, तर म यहाँ पुगे तापनि तपाईँहरूले जुन दुःख गर्छ त्यो कहिले पनि भुल्दिनँ म। त्यति चाहिँ तपाईँले आजमाउनुहोस् मलाई। तपाईँले आफै परिवार पाल्नु सक्नुहुन्छ, तपाईँले आफ्नै परिवार चलाउनु सक्छ, तर जति बेला तपाईँलाई आपत पर्दा, आपत भने कति बेला बिमार पर्छ तपाईँहरूको कोही बेला है, एकदम यस्तो खालको बिमार पर्छ, इमिडिएटली लानुपर्ने, कहीँ पनि पुऱ्याइहाल्नु पर्ने, यदि मैले खबर पाएँ भने म एकैछिन पनि नसोचिकन म तपाईँहरूलाई त्यति बेला सहयोग गर्छु। म दोही मत, म सोध्दिनँ तपाईँ कहाँको हो, कताको हो, कुन जात हो, कुन धर्म हो, मेरो पार्टीलाई सघाए सघाएन म सोध्दिनँ। बस तपाईँहरू सारथी हुनुहुन्छ, हाम्रो साथी हुनुहुन्छ, म तपाईँलाई त्यति बेला साथ दिन्छु। तर हरेकमा त म किन तपाईँहरूको परिवारै चलाउनु सानो सानो कुरामा त किन चाहियो र लु भन्नुहोस् त, हामीलाई चाहिएन नि। तर आपतमा हामीलाई अजमाउनुहोस्। जति बेला तपाईँलाई आपत पर्छ, जति बेला तपाईँलाई दुःख पर्छ, त्यति बेला अजमाउनुहोस्। हामी तपाईँलाई छाती खोलेर अनि दिल खोलेर मनले तपाईँलाई सहयोग गर्छ हामी। अनि आज मलाई खुसी लाग्छ, म पढ्न चाहेर पनि पढ्नु पाएन पक्का। म त एमबिए गर्ने व्यक्ति हो, म एमबिए गर्छु अनि एकदम ठुलो व्यक्ति हुन्छु भन्ने सपना लिएर पढ्ने व्यक्ति हो म। तर आज म एकदम मेरो पक्का यो मैले है, मैले कसै ढाँट्नु पनि छैन। आज मेरो है, मेरो पापा हुनुहुन्न है, आज नभए तापनि उहाँको है, उहाँलाई म सम्झेर भन्छु, म पढ्न चाहन्थेँ। म आफ्टर ग्रेजुएसन, म दार्जिलिङबाट ग्रेजुएसन गरेँ, त्यसपछि मेरो साथीहरू जस्तै म एमबिए गर्नु पर्यो, मास्टर बिजनेस एकाउन्ट गर्नु पर्यो भनेर म, किनभने इकोनोमिक्सको के अरे स्टुडेन्ट थिएँ, दार्जिलिङ गभर्मेन्ट कलेजमा जोग्राफी एन्ड इकोनोमिक्स पढेको। तर जति बेला म पढ्नु जान्छु, अब एनबियु, म सिलगढी जान्छु, नर्थ बेङ्गाल युनिभर्सिटीमा जान्छु भनेर म जब मैले पापालाई भन्दा मेरो पापाले भन्नुभयो, अब म तिमीलाई पढाउनु सक्दिनँ है, अरू पनि छ भाइ बहिनीहरू धेरैजनालाई पढाउनुपर्छ, अब तिमी काम गर भनेर उहाँले मलाई भन्नुभयो। उहाँले जस्तो भन्यो त्यस्तै मैले उहाँको आज्ञा पालन गरेर म त्यहाँदेखि चाहिँ म नोकरी खोज्नुतिर लाग्यौँ। अनि तर आज मैले पढ्ने जुन इच्छा थियो मैले पढ्न पाएन, तर आज मलाई यतिमा मात्रै गर्व लाग्छ, तपाईँहरूको आशीर्वादको कारण, तपाईँहरूको सहयोगको कारण, तपाईँहरूको योगदानको कारण, तपाईँहरूको बहुमूल्य भोटको कारणले गर्दा आज ती गरिबको नानीहरूलाई म पढाउनु पाउँदैछु है। मलाई त्यति बेला खुसी लाग्छ जति बेला कुनै पनि गरिबको नानीहरूलाई म सहयोग गर्छु है, सहयोग गर्छु, कसैलाई इन्जिनियर पढ्नको निम्ति सहयोग गर्छु, कसैलाई एमबिबिएस गराउनको निम्ति सहयोग गर्छु, कसैलाई म पाइलट बनाउनको निम्ति सहयोग गर्छु, विभिन्न कोर्सेसहरूमा सहयोग गर्छु। म त्यति बेला सबैभन्दा खुसी हुन्छु। हो, मेरो अनेकौँ प्रकारको अनेक क्याटेगोरीको आउँछन्, कोही त धनी पनि आउँछन्, पक्का हो है। म गर्छु सहयोग, तर म त्यति खुसी हुँदिनँ। म सहयोग गर्छु, तर जतिको म गरिबहरूलाई, म सारथीको नानीहरू धेरैजना एमबिबिएस गर्दैछ है। अब सेकेन्ड इन्स्टलमेन्ट हामी अब अगस्तमा बाँड्दैछौँ उहाँहरूलाई सहयोग राशि है, हामी बाँड्छौँ हामी है। त्यति बेला सारथीको नानी भन्न साथ मलाई गर्व लाग्छ। अब है, हिजोसम्म यो नानीलाई फलाना ड्राइभरको छोरा, फलाना ड्राइभरको छोरी भन्थ्यो भनेदेखि हिजोसम्म है यो नानीलाई के भन्थ्यो, फलाना ड्राइभरको छोरी हो नि त, फलाना ड्राइभरको छोरा हो नि त भन्थ्यो। तर पछिबाट फलाना डक्टरको बाउ हो नि भन्छ, हो कि होइन? फलाना इन्जिनियरको बाउ हो, फलाना इन्जिनियरको आमा हो भनेर चिन्दाखेरि कति गर्व लाग्छ भन्नुहोस् त। त्यति चाहिँ म बनाउन चाहन्छु। त्यति चाहिँ म तपाईँलाई आज कसम खाएर भन्छु। हो, 100मा 100% है, 100मा 100 जनालाई खुसी पार्न त सक्दैन, पक्का पक्का 100मा 100 जनालाई खुसी पार्न सक्दैन। किनभने भनिन्छ नि, हाम्रो खुसी त माथि नै छोडेर आएको हामीले, मानवहरूको खुसी हामीले माथि स्वर्गमै छोडेर आएको जन्मिँदाखेरि नै। तपाईँले एउटा कसरी प्रमाण लाउनु, तपाईँले अब खुसी कसरी छोड्यो त? तपाईँ जहिले पनि ड्रिङ्क्स गर्दाखेरि तपाईँले छोड्नुहुन्छ अलिकति? छोड्दैन, टक्टाइ टक्टाइ खान्छ, यसो गरेर पनि खान्छ होइन, आमामा छ भने है, बोतलमा भएको पनि पुरा यसलाई खान्छ। तर तपाईँले चिया चाहिँ कहिले पुरा खाँदैन। चिया कहिले पुरा खान्छ ल भन्नुहोस् त? चिया तपाईँले यति छोड्छै छोड्छ लु। त्यो चाहिँ सन्तुष्टि हो हाम्रो, त्यो चाहिँ हामीले माथि छोडेर आएको छ। त्यसले गर्दा 100मा 100% हामी खुसी पार्न सक्दैन। तर म यति भन्छु, 100मा म 90%लाई त काम गर्छु, 90%लाई त म कोसिस गर्छु, 90%लाई। अनि 10% त ठिकै छ नि त, जसलाई गर्दा पनि त हुँदैन, जे गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, उसलाई दियो भने पनि उसले गनगनै गर्छ है। तर म त्यति भन्छु, हेर्नुहोस्, आज यसरी सरकारले निर्णय लिएर तपाईँलाई खालि पार्टीको है, पार्टीको मार्फत मात्रै होइन, पार्टीले मनाएको अर्कै कुरा हो, पार्टीले मनाएको अर्कै कुरा, त्यसको रिकग्निसन हुन्छ हुँदैन म भन्नु सक्दिनँ। तर सरकारै आएपछि है, सारथीहरूलाई, चालक दाजुभाइलाई सम्मान गरेर 27 जुलाई चाहिँ रिस्ट्रिक्टेड होलिडे डिक्लेयर गर्नु भनेको, सरकारी आदेशमा गर्नु भनेको, अब भविष्यमा कुनै पनि सरकार आओस्, 27 जुलाईलाई सारथी सम्मान दिवस मनाउनै पर्छ, मनाउनै पर्छ। यो त इस्टाब्लिस गर्यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले। यो त हामीले किला गाडेको यो कसैले उखाल्न सक्दैन, हो कि होइन? जसले उखाड्ने कोसिस गर्छ भविष्यमा आएर उसकै चौकी उखड्छ, हो कि होइन? लु भन्नुहोस्, त्यति शक्ति तपाईँहरूको पनि छ। किन 27 त तपाईँहरूकै हो यो त, 27 जुलाई is yours, तपाईँहरूको दिन हो। अनि यो दिन त तपाईँलाई सबलाई गाडी कुदाउनु पनि हुँदैन, टप्प सिक्किममा त गाडी छ्याप्पै हुनुपर्ने थियो 27 जुलाई, ट्याक्कै त्यो दिन त मेरै, मलाई नचलाऊ भन्दै बस्नु पर्यो नि त, मलाई नचलाऊ, आज चाहिँ म मालिक हो, सरकारले चाहिँ नि भन्दै तपाईँहरू यसरी बस्नु पर्यो नि त, उपर खुट्टा लगाएर होइन, उपर खुट्टा लगाएर आज चाहिँ हाम्रो दिन हो, कसले के गर्छ भन्दै बस्नु पर्यो नि त। भोलि फेरि तपाईँको फेरि 28 जुलाईदेखि फेरि आफ्नो व्यवसायमा लाग्नु पर्यो, लाग्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् त, अनि तपाईँहरू एउटा हेर्नुहोस् त, चालक अनि साथी भन्नाले चाहिँ के हो भन्दाखेरि तपाईँहरू समाजको निम्ति, एउटा जिल्लाको निम्ति, एउटा राज्यको निम्ति, देशको निर्माणको निम्ति तपाईँहरूको सबैभन्दा बेसी योगदान छ, सबैभन्दा बेसी तपाईँहरूको योगदान छ, सबैभन्दा महत्त्वपूर्ण योगदान छ। आज कसैले पनि केही गर्नु, आज भन्नुहुन्छ हामी कहीँ पनि जानु पर्यो भनेदेखि हामी फ्लाइटमा जान्छौँ, फ्लाइट पनि ड्राइभर हो, हो कि होइन? पाइलट भन्छ नाम होइन, पाइलट हो है, तर जहाज त कुदाउनै हो नि त, ऊ पनि एज ए है ड्राइभिङ सिटमा नै बस्छ नि। त्यसले गर्दा ऊ पनि त्यही व्यवसायभित्र पर्छ भनेदेखि तपाईँले पनि एउटा ठाउँदेखि अर्को ठाउँमा पुर्याउनुको निम्ति तपाईँले त्यही काम गरेको छ। र हाम्रो देश निर्माणको निम्ति, राज्य निर्माणको निम्ति, जिल्ला निर्माणको निम्ति, गाउँ निर्माणको निम्ति, जिल्ला निर्माणको निम्ति तपाईँहरूको धेरैभन्दा धेरै योगदान छ। यो योगदानलाई म जहिले पनि कदर गर्न चाहन्छु। त्यसैले गर्दाखेरि हामीले है हाम्रो सारथी चालक दाजुभाइ दिदीबहिनीहरूलाई हामी है मन खोलेर, दिल खोलेर सरकारले हामी हरेक योजनामा तपाईँहरूलाई संलग्न गरेका छौँ। हामीले हरेक योजनामा कहिले पनि त्यस्तो कोटा थिएन। एमएलए को कोटा हुन्थ्यो, लु एमएलएले यति बाँड्छ अरे गाउँमा, कन्स्टिट्युन्सीमा यतिवटा लु एमएलएले बाँड्ने, पञ्चायतले बाँड्ने कोटा हुन्थ्यो। तर आज त हाम्रो चालक सङ्गठनको पनि कोटा छ। चालक सङ्गठन, हाम्रो चालक वेलफेयर बोर्डको कोटा छ। हामीले चुनावभन्दा अघि है, अहिले चुनावपछि हामीले तपाईँको बाँडेको छैन कुनै पनि योजना, घर बनाउने योजना, हाउस अपडेसनको योजना है, यो बाँडेको छैन है। अब फेरि हामी बाँड्छौँ। तर चुनावभन्दा अघि हामीले 2024 को चुनावभन्दा अघि हामीले सिक्किम अर्बन गरिब आवास योजना बाँड्यौँ, सिक्किम गरिब आवास योजना बाँड्यौँ, अनि च्यादर बाँड्यौँ, जीसीआई सिटको वितरण भयो, अनि सँगसँगै हामीले तपाईँको इन्भर्टरको पनि वितरण भयो हामीले। अनि त्यति बेला हामीले हाम्रो सारथी वेलफेयर बोर्डलाई, यानि चालक वेलफेयर बोर्डलाई हामीले ती 300 है, 300 घर बनाउने, 300 च्यादर, 300 इन्भर्टर, अनि त्योभन्दा अघि तपाईँको एलपिजी ग्यासको सिलिन्डर, अनि सँगसँगै हामीले इम्प्लोइमेन्टको कोटा पनि हामीले दिएको थियौँ। हामीले धेरैजना हाम्रो साथी दाजुभाइ दिदीबहिनीहरूको हामीले धेरैजनाको छोराछोरीहरू आज नियुक्ति भएको छ। धेरैजना आज नियुक्ति भएको छ। नियुक्ति भनेको तल्लो लेभलमा होइन, आज ती साथी जसलाई चाहिँ हिजोसम्म हामी समाजले हेप्थ्यो, त्यो ठुला बडाले हेप्थ्यो, यानि अधिकारीले हेप्थ्यो, त्यसका उहाँहरूको नानीहरू आज इन्सपेक्टर जस्तो पदमा, गरिमामय पदमा हामीले नियुक्ति गरेका छौँ। आज ती चालक साथी दाजुभाइ दिदीबहिनीहरूको नानीहरू आज अन्डर सेक्रेटरी बन्न पाएको छ। आज ती चालक दाजुभाइ साथी दाजुभाइ दिदीबहिनीका नानीहरू छोराछोरीहरू आज एकाउन्ट अफसर भएर आज नियुक्ति पाएको छ, अनि डिएसपी भएर नियुक्ति पाएको छ। अनि हरेकजनाको कतिजनाको इन्सपेक्टर त भएकै छ आज। भन्नुहोस् त, हिजोसम्म तपाईँहरूको नामले उहाँलाई चिन्थ्यो भने अब भोलिको दिनमा फलाना इन्सपेक्टरको बाउ आमा, फलाना अन्डर सेक्रेटरीको बाउ आमा, फलाना एकाउन्ट अफिसरको बाउ आमा, फलाना डिएसपीको बाउ आमा भनेर चिन्नेछ। अनि हामीले हर हाम्रो कार्यक्रममा, योजनामा हामीले तपाईँहरूलाई है हामीले संलग्न गरेका छौँ, ताकि हामीले सबैलाई, सबै जति सिक्किममा भएकोलाई जम्मालाई वान टु वान होइन, तर तपाईँहरूको जुन चाहिँ सारथी बोर्ड छ, चालक वेलफेयर बोर्ड छ, यो चालक वेलफेयर बोर्डको माध्यमबाट तपाईँहरूसँग जोड्ने हामीले काम गरेका छौँ। अनि तपाईँहरू सबैजना जोडिनुपर्छ। अनि चालक वेलफेयर बोर्डका अध्यक्ष महोदय पनि तपाईँहरूकैबाट, तपाईँहरू जस्तै हिजोसम्म है उहाँहरूले है तपाईँको अब ड्राइभिङको व्यवसाय गरेर उहाँ पनि आज अध्यक्ष हुनुहुन्छ। अनि बोर्डको मेम्बर जम्मै हामीले फाल्टो पठाएको छैनौँ, त्यो बोर्डको मेम्बरहरू पनि जम्मै चालक सारथी दाजुभाइ नै हुनुहुन्छ। अनि खालि हामीले मेम्बर सेक्रेटरी मात्रै हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टको सेक्रेटरी हुनुहुन्छ, अरू जम्मै हाम्रो चालक सङ्गठनकै हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि चालक वेलफेयर बोर्डको निम्ति सालमा 1 करोड रुपियाँको धनराशि हामीले आवन्टन पनि गरेको छ। 1 करोड, कुनै पनि बोर्डमा 1 करोड छैन चलाउनु, तर चालक सङ्गठनको निम्ति हामीले 1 करोड रुपियाँको हामीले धनराशि पनि हामीले एलोटमेन्ट गरेको छ, एलोकेसन गरेको छ। उहाँहरूले कुनै पनि काम गर्न सक्छ, कुनै पनि केही गर्न सक्छ, कुनै पनि आपद विपद पऱ्यो भने त्यसलाई चलाउन सक्छ। त्यति हो, बोर्डमा पास गरेर कसैलाई पनि आपद विपद पऱ्यो भने। अनि जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरू उहाँसँग जोडेर सरकारसँग, हाम्रो त सरकार अनि हाम्रो चालक सारथीहरूको ब्रिज एउटा है पुलको हिसाबमा चाहिँ हाम्रो चालक वेलफेयर बोर्डले काम गर्नेछ। यो चाहिँ तपाईँहरूको हो। अनि हामीले जति पनि चुनावभन्दा अगाडि 300 घर बनाउने योजना अनि सिक्किम अर्बन गरिब आवास योजना पनि धेरै बाँडेको छ, तर हामीले सिक्किम गरिब आवास योजना चाहिँ घर बनाउने जो 17,52,000को घर बनाउने चाहिँ जम्मा 300वटा चाहिँ हामीले चालक सङ्गठन, हाम्रो चालक वेलफेयर बोर्डलाई हामीले दिएका छौँ। च्यादर पनि हामीले दिएको थियौँ अनि इन्भर्टर पनि दिएको थियौँ। अब च्यादर बाँडिसक्यौँ। च्यादर हामीले हिजो अस्ति 19 तारिक जुलाईमा सबै सबै निर्वाचन क्षेत्रमा सबै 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 बाँडिसक्यौँ। र आज कतिजनाको घर बनाउने नबनाउने कुरा चल्दै होला, तर आज म यो ऐतिहासिक दिनमा, तपाईँहरूको सम्मानको दिनमा म एउटा डिक्लेयर गर्न चाहन्छु। आज हुनु त है आरएमडिडी सेक्रेटरी साहब हुनुहुन्न, म्याडम हुनुहुन्न, अनि विशेष गरेर हाम्रो माझमा हाम्रो ग्राम विकास विभागका माननीय मन्त्री हुनुहुन्छ श्री अरुण उप्रेतीज्यू, हाम्रो पार्टीको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सेक्रेटरी जनरल हुनुहुन्छ। अनि जति पनि हामीले चालक वेलफेयर बोर्डको माध्यमबाट 300वटा घर बनाउनु उहाँलाई एलटमेन्ट हामीले दिएको छौँ। चालक भन्न साथ उहाँहरूको बिल्डिङ हुँदैन, पक्का बिल्डिङ हुँदैन, उहाँहरूको साँच्चै झोपडी नै हुन्छ। उहाँलाई घर चाहिन्छ, किन उहाँहरू कतिजना तपाईँको रेन्टमा बसेको होला। त्यसले गर्दा उहाँहरूको घर तुरुन्त 300मा 300 जनाकै तुरुन्त बनिनुपर्छ एकदमै। अनि हाम्रो माननीय विधायकहरू जति पनि छ, तपाईँहरूले पनि उहाँहरूलाई जति पनि चालकको बोर्डबाट आएको छ, उहाँहरूको फर्स्ट प्रायोरिटीमा उहाँहरूको बनाइदिनुपर्छ तुरुन्त। अनि हिजो अस्ति के भएछ भन्नुहोस् है, हामीले जब मैले घोषणा गरेको छु, यहाँ सुन्नुहोस्, तपाईँहरूले सुनेर जानुहोस्। तपाईँहरू भनेको हाम्रो राज्यको एम्बेसेडर हो है, तपाईँहरू भनेको हाम्रो सबैको पब्लिसिटी गर्ने हुनुहुन्छ तपाईँहरू। तपाईँलाई मैले हर मिटिङमा मैले भनेको छु, 11,000 एलटमेन्ट हामीले चुनावभन्दा अगाडि हामीले बाँडेका छौँ, 11,000 नै घर बनिन्छ, कसैको काटिनेवाला छैन।
कसैको पनि काट्दैन। त्यति हो, हामीले अब एकैचोटि 11,000 घर बनाउनुको लागि त तपाईँको त्यत्रो लेबर कहाँबाट ल्याउने, ल्याउनु भन्नुहोस् त। त्यसले गर्दा हामीले यसलाई अलिकति फेस वाइज गरेका छौँ। सबै त्यही एलटमेन्ट हो, नयाँ एलटमेन्ट मेरो काट्यो, मेरो कुनी के भयो भन्ने होइन, तर सबैजनाको पहिला पहिला चाहिँ सबैलाई एकैचोटि 200 बढाइसकिहालौँ। अनि 2027 भित्रमा 11,000 घर नै बनिन्छ। अनि हिजो अस्ति के भयो भन्दाखेरि अब त्यसमा हामीले हाम्रो प्रत्येक वार्डमा हामीले विधायकहरूलाई, त्यति बेलाको विधायकहरूलाई हामीले पाँच पाँचवटा दियौँ प्रत्येक वार्डमा। त्यसपछि हामीले जिल्ला पञ्चायतको कोटा पनि दियौँ, अनि जिल्ला पञ्चायत अध्यक्षको कोटा पनि दियौँ, जिल्ला पञ्चायत उपाध्यक्षको कोटा पनि दियौँ, पञ्चायतको कोटा पनि दियौँ। अनि तपाईँको मैले कतिजना स्पेसल केसमा सिएमओबाट पनि गयो। अनि हामीले चालक सङ्गठनको पनि म कतिवटा सिएमओबाट गएको छ, म तपाईँहरूलाई भन्न चाहन्छु अहिले है। हामीले सिएमओ, चिफ मिनिस्टर अफिसबाट पनि गयो। तर के भएछ भने यो जुम सालघारी निर्वाचन क्षेत्रकै कुरा, मैले जुमकोहरू, मैले चालकहरू मैले पनि बोलाएको थिएँ, त्यसमा चालक पनि थियो धेरैजना। अनि एक दुईजनालाई मैले जमिन किनिदिएको थिएँ सरकारबाट, हामीले उहाँको जमिन थिएन, जमिन पनि किनिदिउँ, अनि भरे घर बनाउने एलटमेन्ट दिउँ। फेरि हाम्रो बैगुनेको हाम्रो बिडिओ म्याडमले चाहिँ भनेछ, होइन यो त अहिले हुँदैन, माथि सिएमओबाट आएको त हुँदैन भनेर भनेछ। मैले फोन गरेर भने, अरे चिफ मिनिस्टर अफिसबाट आएको चाहिँ हुँदैन भने कसको चाहिँ हुन्छ भनेर मैले भक्कु गाली पनि गरेँ। अरे सुन्नुहोस् है, त्यसले गर्दाखेरि यो यस्तै हो, चालक सङ्गठनको माध्यमबाट आएको पनि सिएम अफिसबाट आएको बराबर हो, उनीहरूको बनिनु पर्यो। अब च्यादर त सबैले पाए पक्का, मलाई थाहा है, मलाई विश्वास छ। अनि जम्मा हामीले सिक्किम गरिब आवास योजना 300 तपाईँहरूको कोटामा दिएको थियौँ, अनि चिफ मिनिस्टर अफिसबाट 37वटा गएको थियो। अनि यो पनि माननीय मन्त्री महोदयले हाम्रो चालक सङ्गठन उहाँलाई दिने। अनि जिसिआइसी च्यादर चालक वेलफेयर बोर्डलाई 300 दिएको थियौँ, अनि चिफ मिनिस्टर अफिसबाट 35 जनालाई दिएको थियो, यो पनि बाँडिसक्यो त केही छैन। अनि चालक वेलफेयर बोर्डबाट इन्भर्टर हामीले 300 दिएको थियौँ, अनि चिफ मिनिस्टर अफिसबाट 22 जना हाम्रो चालकहरूलाई दिएको थियौँ। यो पनि हामी तुरन्त जति पनि जोड्नुपर्ने काम मैले विभागलाई आदेश दिइसकेको छ कि यो झट्टैभन्दा झट्टै यो काम हुनुपर्छ। अनि चालकहरूको नानीहरू पढ्नको निम्ति बत्ती कोही बेला डिस्टर्ब हुनु हुँदैन भनेर यो इन्भर्टर पनि झट्टैभन्दा झट्टै। अनि जति पनि कन्ट्र्याक्टरहरू छ, जति पनि हाम्रो है सप्लायरहरू छ, उनीहरूले चाहिँ यो इन्भर्टर जो पनि छ उनीहरू चाहिँ घरमै गएर जडान गर्नुपर्छ है, त्यतिकै फुत्त फालेर आउनु पाउँदैन। त्यसको पनि खर्च जोडेर नै दिएको छ उहाँहरूलाई, अब उहाँहरूले जोड्नै पर्छ। त्यसो हुँदा प्रत्येक हाम्रो चालक दाजुभाइ दिदीबहिनीकोमा तपाईँको उहाँहरूकोमा पनि इन्भर्टर हुन्छ, यो कुरा छ। अनि अर्को कुरा हेर्नुहोस्, जति पनि हामीले गर्नु सक्छ, सरकारको तर्फबाट गर्नु सक्छ, हामी गर्दैछौँ। हामीले भिन्न हाम्रो टार्गेट छ अब हामी यो सालमा अर्को सालमा जति पनि तपाईँहरूको यो है रोडहरू छ है, टुरिज्म बेस या टुरिस्ट बेस रोडहरू छ, जहाँ चाहिँ अब टुरिस्टहरू ज्यादा आवत जावत गर्छ, त्यो रोडहरूको जम्मै हामी कार्पेटिङ गर्छौँ, जम्मै रोडहरू हामी बनाउँछौँ ताकि तपाईँहरूलाई पनि सुविधा होस्, तपाईँहरूलाई पनि अलिकति है तपाईँको नथाकोस् भन्ने काम हामीले गरेका छौँ। भनेदेखि तपाईँहरूलाई धेरै समस्याहरू छ, किनभने पार्किङको समस्याहरू थियो, तपाईँहरूलाई धेरै कुराहरू गर्यो, विपक्षीहरूले धेरै कुराहरू गर्यो, यो यत्रो वेस्ट पेन्टको पार्क, यो यत्रो सपिङ कम्प्लेक्स बनायो, के गर्ने अब यो अब गयो। अब यो पहिला साउथ एन्ड वेस्टको हाम्रो ड्राइभर एसोसिएसनहरूले वेस्ट पोइन्टको पार्किङ चलाउँदै थियो, अब पाउँदैन भन्यो। तर हामीले यत्रो विशाल तपाईँको स्मार्ट सिटीको आयोजना, स्मार्ट सिटीको तत्वावधानमा अनि यो पिपिपी मोडमा हामीले यत्रो ठुलो सपिङ कम्प्लेक्स बनायौँ। अनि त्यो सपिङ कम्प्लेक्समा दुई तल्ला, दुई फ्लोर चाहिँ तपाईँको एकदमै अहिलेको है तपाईँको मोडर्नाइज तपाईँको यो के अरे तपाईँको पार्किङ जग्गा छ। त्यो पार्किङ जग्गामा एक जग्गामा 200 200 सायद गाडी अट्छ होला। अनि पहिला त्यहाँबाट साउथ एन्ड वेस्टको है ट्याक्सीहरू सञ्चालन हुन्थ्यो भनेदेखि फेरि पनि हामीले निर्णय लिएर बनिसकेर हामीले यही पार्किङ जो चाहिँ बनेको छ, यो पार्किङ पहिला जस्तै थियो साउथ एन्ड वेस्ट ड्राइभर एसोसिएसनलाई नै हामी दिन्छौँ, साउथ एन्ड वेस्ट ड्राइभर एसोसिएसनलाई। तर यो चाहिँ अब जिएमसीको अन्डरमा हुन्छ।
तपाईहरुले त्यहाँनिर जो पनि उठाउनु पर्ने तपाईले उठाउनु पर्यो, तर जीएमसीलाई तपाईहरुले रेभिन्यू तिर्नु पर्यो। यो चाहिँ तपाईहरुको हो, किनभने तपाईहरुलाई दिएपछि त्यहाँबाट कलेक्सन भएको जो चाहिँ रकम छ त्यसमा तपाईहरुको आपद विपद केहीहरू हुँदाखेरि तपाईहरुले ठूलो राहत पाउँछ भनेर हामीले निर्णय लिएको छौँ। यो लेटेस्ट हो। अनि यसको मेन्टेनेन्स जो छ, यसको मेन्टेनेन्स चाहिँ कम्पनीले नै गर्छ, तर टुटेको फुटेको चाहिँ तपाईहरुको जिम्मा। सुन्नुहोस् है, यदि टुटायो फुटायो भने त्यसको रिपेयरिङको खर्च तपाईँहरूलाई लाग्छ है, एसोसिएसन लाग्छ, तर मेन्टेनेन्स गर्ने पर्ने काम चाहिँ तपाईँहरूले गर्नु पर्दैन। यो चाहिँ तपाईँको कम्पनीले गर्छ। हामीले त्यो काम गर्यौँ। अब साउथ एन्ड वेस्टको है ड्राइभर एसोसिएसन सल्लाह गरेर तपाईँहरूले नै यसको सञ्चालन गर्नुहोस्। अनि तपाईँहरूको धेरै समस्या के छ भने पार्किङ फेसिलिटिजहरूको समस्या छ। आज हामीले एडिबीबाट एसियन डेभलपमेन्ट ब्याङ्कको मार्फत हामीले गेजिङमा पार्किङ बनाउँदैछौँ, अनि सोरेङमा पनि पार्किङ बनिँदैछ, रानीपुलमा पनि बनिँदैछ, तादुङमा बनिँदैछ, देउरालीमा बनिँदैछ, रम्फूमा बनिँदैछ, सिङताममा बनिँदैछ, पाक्योङमा बनिँदैछ, अनि छङ्गुमा पनि बनिँदैछ। ठुलो पार्किङ बनिँदैछ, फेसिलिटी राम्रो, एकदमै लेटेस्ट है, अहिलेको मोडर्नाइज पार्किङ फेसिलिटी बनिँदैछ। यो सबै कामहरू हामीले गरेका छौँ भनेदेखि हामीले जति पनि चालकहरूलाई दिनुपर्ने सुविधा हामी दिन्छौँ। तपाईहरुको निम्ति सरकार जहिले पनि खडा छ। अनि विशेष गरेर हामीले पहिला कहिले पनि हाम्रो चालक दाजुभाइ, चालक सङ्गठनहरूले कहिले पनि त्यस्तो खालके ग्रान्ट इन एड पाउँथेन, सरकारबाट एकै पैसाको पनि सहयोग पाउँथेन। तर आज हामीले प्रत्येक त्यस्ता जरुरीमन्द हाम्रो चालक सङ्गठनहरूलाई हामी तपाईँको हाम्रो सरकारकोबाट मुख्यमन्त्री कोषबाट हामी ग्रान्ट इन एड दिन्छौँ। जस्तो प्रकारले ड्राइभर एसोसिएसन सुजाचेन, त्यहाँदेखि त्यस्तो प्रकारले Lingmo Local Taxi Driver Welfare Association, Rhenock Bazar Local Taxi Driver Association, अनि भनेर त्यस्तै कतिजना चालकहरू गाडीहरू जलेको हुन्छ, गाडीहरू एक्सिडेन्ट भएको हुन्छ, त्यस्तोमा पनि हामी चालकहरूलाई सहयोग गर्नको निम्ति मुख्यमन्त्री कोषहरूको युज गर्छौँ भनेदेखि पहिला कुनै पनि चालकहरूको है अभाग्यवश दुर्घटनामा परेर मृत्यु हुँदाखेरि 2 लाख मात्रै पाउँथ्यो, 2 ल्याक्स ओन्ली, उहाँको फ्यामिलीले 2 लाख पाउँथ्यो। तर हामी सरकार आउने बित्तिकै 5 लाख बनायो, 5 लाख। आज पनि एकजना हाम्रो एक्सग्रेसियाको रूपमा एकजना चालकको परिवारले उहाँले ग्रहण गर्नुहुँदैछ। अनि हामीले कहीँ पनि त्यस्तो परिहाल्यो भने चालकलाई हामी खुलेर हामी साथ दिँदैछौँ भने कुनै पनि चालक दाजुभाइ दिदीबहिनीहरूको नानीहरू पढ्नमा राम्रो छ अनि उहाँहरूलाई आर्थिक सङ्कट छ भनेदेखि तपाईँहरूले चालक हाम्रो वेलफेयर बोर्डको माध्यमबाट तपाईँले सरकारलाई भन्नुहोस्, हामी तपाईँहरूलाई खुलेर साथ दिन्छौँ, पुरा खुलेर साथ दिन्छौँ है। यो कुराहरू छ भनेदेखि आज वर्तमान सरकारमा तपाईँले हेर्नुहोस् त, यसरी प्रत्येक समुदायलाई, प्रत्येक वर्गलाई है हामी सम्मान गर्ने काम गरेका छौँ। प्रत्येक हामीले सबैजनालाई सम्मान गर्यौँ। जस्तो प्रकारले 27 जुलाई तपाईँहरूको साथीहरूको चालकहरू सम्मानमा हामीले डिक्लेयर गर्यौँ भनेदेखि हामीले 1 जुलाई, 1 जुलाई हामी ग्वाला दाजुभाइ दिदीबहिनी कृषकहरूकै नाममा हामीले डिक्लेयर गरेका छौँ। त्यस्तै प्रकारले अब 10 तारिक अगस्त, अब प्रत्येक साल 10 तारिक अगस्त प्रत्येक साल आमा सम्मान दिवसको रूपमा हामी मनाउँछौँ। आमा सम्मान दिवसको रूपमा मनाउँछौँ। अनि सबै आमालाई सम्मान गर्ने अनि उहाँहरूको आमा योजना पनि त्यही दिन वितरण गर्छौँ। यसपालि आउने 10 तारिक अगस्तको दिन 32,000 आमाहरूलाई, 32,000 आमाहरूलाई 20-20 हजार रुपियाँ हामी उहाँहरूलाई चेकको मार्फत हामी प्रदान गर्छौँ। अनि उहाँहरूलाई सम्मान स्वरूप केही उपहार पनि उहाँहरूलाई हामी दिन्छौँ। सम्मान खालि चेक मात्रै होइन, उहाँहरूलाई हामी आमाहरूलाई दिन्छौँ। जो आमाहरूको है घरमा नानीहरू छ अनि आमाहरूलाई दुःख पर्छ काहीँ न काहीँ भनेर हामी सालमा 40,000 दुई किस्तीमा, पहिलो किस्ती अगस्तमा बाँड्दैछौँ, अर्को किस्ती मार्चभन्दा अगाडि हामी बाँड्छौँ। जम्मा सालमा हामी आमाहरूको नाममा 124 करोड रुपियाँ वितरण गर्दैछौँ, 124 करोड ना आमाहरूलाई। त्यसमा हाम्रो चालकको है तपाईँको हाम्रो आमाहरू पनि पर्न सक्छ, तपाईँहरूको परिवारको आमाहरू पनि पर्न सक्छ। हामी उहाँहरूलाई सम्मान गर्छौँ। अनि यसपालिको हाम्रो कार्यक्रम रम्फूमा, किनभने अब यो हामीले सेन्टरमै गर्नुपर्छ।
हामीले एकदमै, किनभने साउथ वेस्टबाट आउनुको लागि सजिलो होस्, नर्थ इस्टबाट पनि जानु सजिलो होस् भन्दा हाम्रो सेन्टर पोइन्ट हो रम्फू हो। अगस्तमा अलिकति गरम हुन्छ, तर त्यो दिन सम्मान हामी गर्दैछौँ 32,000 आमाहरूलाई। तर पहिलाको सरकार धेरै, हाम्रोभन्दा अघि पनि धेरै सरकारहरू चल, तर आमाहरूको नाममा कुनै पनि यस्तो योजना थिएन, कहिले पनि पाउँथेन, सम्मान हुन्थेन, तर हामी सम्मान गर्दैछौँ। अनि त्यस्तो प्रकारले हामी आमा सहयोग योजना अन्तर्गत हामी आमाहरूलाई त्यो दिन एलपिजी सिलिन्डर पनि हामी बाँड्दैछौँ। अनि त्यस्ता आमाहरूलाई विभिन्न योजना जो पनि पाउँछ, 32,000देखि बाहेक अरू पनि योजनाहरू हामी बाँड्छौँ। यसरी हामीले विभिन्न वर्गलाई सम्मान दिने काम गरेका छौँ। अनि वर्तमान सरकारले यो चाहिँ एउटा तपाईँहरूलाई एउटा इस्टाब्लिस हो यो है, कसै पनि कोही पनि आएर पनि अब यसलाई हटाउन सक्दैन, कसैले पनि। अब 27 जुलाई हटाउनु पर्छ, सक्दै सक्दैन। अनि तपाईँको 10 जुलाई, 10 अगस्त हटाउनु पर्छ, त्यो पनि सक्दैन। 1 जुलाई अब हुँदैन, तपाईँको हाम्रो ग्वाला दिवस मान्छै मान्छ। यो चाहिँ हामीले प्रत्येक वर्गलाई जोड्नको निम्ति हाम्रो वर्तमान सरकारले यो काम गरेको छ। यो विशेष गरेर प्रकारले तपाईँहरूकै आशीर्वाद, तपाईँहरूकै है सहयोगको कारणले गर्दाखेरि चाहिँ हामीले तपाईँको यो कार्यक्रमहरू गर्न हामी सकिरहेका छौँ। अनि यसमा तपाईँहरू सबैजनालाई म धेरै धेरै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर म तपाईँहरूलाई दुई चारवटा है सरकारको तर्फबाट म घोषणा पनि गर्न चाहन्छु। र यसमा तपाईँहरू सबैजनाले जति पनि तपाईँहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूले सरकारलाई पनि तपाईँले बुझ्नुपर्छ। सरकारले सबैजनालाई एकैचोटि गर्न सक्दैन। सरकारको एकदम गर्ने इच्छा हुन्छ, किन नहुने? झन् मेरोमा त त्यो सबै गरिबको निम्ति जम्मै 101% गरौँ, तर पनि कहीँ नै है मैले पनि कायदा कानुन मान्नुपर्छ। त्यसले गर्दाखेरि है 100% हुँदैन, तर बिस्तारै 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 सबैजनाले फाइदा पाउँछ। हेर्नुहोस् त, प्रत्येक सालमा हामीले पहिला बलिरो बाँड्दै थियौँ, बलिरो है, पहिला चारवटा जिल्ला थियो, चारजनाले बलिरो पाउँथ्यो। अनि छवटा जिल्ला भयो, हामीले बलिरो त चारवटा मात्रै भयो, अब होइन वेगनर बाँडौँ भनेर प्रत्येक साल 12 जना है हाम्रो चालक दाजुभाइहरूलाई हामीले 12वटा वेगनर बाँड्दैछौँ। लास्ट इयर पनि बाँड्यौँ, 6 है सारथी सम्मान दिवसमा बाँड्यौँ, अनि सातौँ सारथी सम्मान दिवसमा आज 12वटा वेगनर पाउँदैछ। त्यो तपाईँहरूको नाममा हामी के चाहन्छौँ भन्नुहोस्, यसबाट के बुझ्नुपर्छ? तपाईँहरूले अहिलेसम्म चाहिँ अरूको गाडी कुदाउँदैछ, तपाईँ मालिक होइन, अरूको तपाईँ ड्राइभर हो। अब हाम्रो चालकहरू पनि आफै मालिक भएर कुदाउन सकोस् भनेर हामीले तपाईँहरूलाई डिस्ट्रिब्युट गर्छौँ। यो त हो तपाईँहरूलाई सरकारको मार्फत अनि पार्टीको मार्फत पनि हामी जसले है चालक वर्गलाई हामीले धेरैवटा है तपाईँको वाहनहरू हामीले हाम्रो शुभचिन्तकको माध्यमबाट, शुभचिन्तकले लु के गरौँ हो, म पनि केही सघाउँछु भन्दाखेरि लु गाडी देऊ न, तिमी बलेरो देऊ, युटिलिटी देऊ, वेगनर देऊ भन्दाखेरि हामीले कमसेकम 2000 भन्दा ज्यादा वाहनहरू हामी वितरण गऱ्यौँ। त्यो पनि हाम्रो चालकहरूले नै कुदाउँदैछ। अनि कतिले जसले गरी खायो उसले एउटाबाट तिनवटा बनायो, एउटाबाट दुईटा बनायो। अब जसले गरेन उसकोमा एउटा थियो, आज शून्य भयो, बेची खायो। सुन्नुहोस् त, कसैले तिनवटा बनायो, मालिक भयो, ट्राभल एजेन्सी खोल्छ भोलि, खोल्नुपर्छ, हो कि होइन? खोल्नु पर्यो तपाईँहरूले। तर यसरी हामीले पार्टीको मार्फत पनि हाम्रो पार्टीलाई माया गर्ने शुभचिन्तकहरूको है सहयोगमा हामीले पार्टीको मार्फतबाट पनि धेरैवटा हामीले वाहनहरू हामीले वितरण गरेका छौँ। भनेदेखि म विशेष गरेर चालकहरूको परिवारलाई पहिला पनि हामीले गरेका थियौँ। हाम्रो विशेष गरेर चालकहरूलाई हामीले मणिपालमा मेडिकल इन्सुरेन्स हामीले गरेका थियौँ। हेल्थ इन्सुरेन्स कति गयो कति गएन, 2 लाखसम्मको फ्री मेडिकल चेकअप गर्नु पाउने, ट्रिटमेन्ट गर्नु पाउने गरेको थियो, तर कति गयो गएन। तर अब हामी चालकहरूको परिवारलाई मेडिकल बिमा सुविधा हामी गर्छौँ है, हामीले कुरा गर्दैछौँ। अनि हामी सरकारमा धनराशि आएको प्रत्येक साल तपाईँ कहीँ पनि बिमार भयो भने हामी धेरैवटा हस्पिटलसँग हामी एमओयु गर्छौँ। अनि उहाँ गएपछि तपाईँले बस तपाईँको बिमाको कार्ड लग्यो, इन्सुरेन्सको, मेडिकल इन्सुरेन्सको कार्ड लग्यो, तपाईँहरूलाई पैसा तिर्नु नपाउने हामी मेडिकल इन्सुरेन्स पनि म तपाईँहरूलाई गर्न चाहन्छु। अनि अस्ति धेरै है तपाईँको धेरै असुविधा भयो है, आर्टिफिसियल इन्टेलिजेन्सको जो चाहिँ है चेकिङ है ट्राफिक म्यानेजमेन्टको कारणले गर्दा तपाईँलाई धेरै भयो। र मैले बादमा बन्द गरेँ र मैले भनेको छु कि ठिक हो, यो अहिलेको 21औँ शताब्दीमा एआई चल्नुपर्छ, आर्टिफिसियल इन्टेलिजेन्स चल्नुपर्छ, तर आर्टिफिसियल इन्टेलिजेन्सको कारणले हाम्रो चालक दाजुभाइहरूले चाहिँ दुःख पाउनु हुँदैन। पक्का हो, अहिलेको फेसिलिटी आउनुपर्छ, किनभने यो देशभरि नै यो एउटा है तपाईँको यो चलिरहेको छ, यो योजना चलिरहेको छ, यो हुनुपर्छ। केन्द्र सरकारको पनि हामीलाई आदेश छ आर्टिफिसियल इन्टेलिजेन्स ट्राफिक म्यानेजमेन्ट गर, तर अबदेखि उता चाहिँ हाम्रो चालकहरूले दुःख पाउनु हुँदैन, कुनै पनि है हाम्रो साथीहरूले दुःख पाउनु हुँदैन, अनि उनीहरूलाई पुरा पुरा फाइन गर्नु हुँदैन भनेर हामीले भनिसकेका छौँ। अनि एआई चलनबाट जति पनि तपाईँहरूको फाइन भएको छ त्यसलाई पुरा पुरा घटाएर हामीले 50% भन्दा कम, 20,000 भन्दा पनि कम गरेर, जसको 50,000 छ भने पनि 20,000 कम्तीभन्दा कम्ती है तपाईँहरूले त्यो तिर्नुपर्ने हामीले योजना बनाएको छ भने अब डबल डबल त्यस्तो हुँदैन। अनि पहिला चाहिँ 15-15 दिनमा तपाईँले तिरेन भने, तपाईँले 15 दिनमा तिरेन भने चाहिँ तपाईँलाई फेरि अर्को फाइन लाग्दो रहेछ, त्यो पनि अब हुँदैन। तपाईँहरूलाई 2 महिनाको समय दिएको छ। तर यो फाइन भनेको चाहिँ के हो भन्नुहोस् त? तपाईँले फाइनको परिभाषा बुझ्नुपर्छ है। फाइनको परिभाषा, फाइन भनेको चाहिँ त्यो हो, तपाईँलाई जथाभावी तिर्नु लाउँदैन। फाइन भनेको तपाईँले काम बिगार्यो भने मात्रै तिर्नुपर्छ। तपाईँले यदि कागजपत्र ठिक बनाएन भने तिर्नु पर्यो फाइन। खै ल्याउ त कागजपत्र, टक्क कसैले ट्राफिकले माग्यो ठ्याक्कै दिने। अहिले त दिनु परेन नि, तपाईँहरूको मोबाइलमा बोक्नुहोस् न ठ्याक्कै, होइन बोकेर लु भन्नुहोस् त टक्कै, केही पर्दैन। तपाईँले कुनै कुनै गल्ती गर्यो भने, जस्तै पहिला पहिला नानी हामी स्कुल पढ्दा स्कुल गएन एब्सेन्ट हुँदा हामीलाई 8 आना फाइन गर्थ्यो। 8 आना, एकपल्ट एब्सेन्ट भयो भने 8 आना, दुईपल्ट भयो भने 1 रुपियाँ। फाइन भनेको कुरा चाहिँ तपाईँहरू सबैजनालाई होइन, यो चाहिँ जति बेला काम बिग्रिन्छ त्यति बेला मात्रै, यो काम नबिग्रोस्, नराम्रो कुरा नहोस् भनेर यो फाइन गरेको हो। अनि फाइन भनेको चाहिँ यो तपाईँहरूलाई होइन नि, फाइन हुनुसाथ सबै साथीलाई, तर तपाईँले कागज टिपटप बनाउनुहोस्, तपाईँको रेजिस्ट्रेसन है, तपाईँको जति पनि रेजिस्ट्रेसन गर्नुपर्ने टाइममा गर्नुहोस् त। अनि अहिले त सबै डिपार्टमेन्टले अनलाइन गरेको छ, अफिस जानु पनि पर्दैन। अनि हाम्रो सबै पढा लेखेको चालक दाजुभाइहरू हुनुहुन्छ, साथी दाजुभाइहरू हुनुहुन्छ, होइन भने पनि घरमा पढेको भाइ छोरा छोरी त छँदैछ अहिले, कसैले है कसैको कमी छैन, तपाईँले गर्नुहोस्। अनि यो एआईको फाइनमा पनि पुरा पुरा छुट दिएको छ। अनि यो विभागले यो एउटा प्रावधान राखेको छ। अनि तपाईँले अब 60 दिनसम्म तपाईँहरूले कुनै प्रकारको डबल फाइन गर्नु पर्दैन, तर तपाईँले तिरिहाल्नुहोस् न। तपाईँहरू गएर अहिले त डिस्ट्रिक्ट डिस्ट्रिक्टमा आरटिओ अफिस छ, सोरेङमा छ, गेजिङमा छ, पाक्योङमा छ, नाम्चीमा छ, गान्तोकमा छ, मङ्गानमा, तपाईँहरूको सबै सुविधा छ। अनि अनलाइनको सुविधा पनि छ, तपाईँले अनलाइन गर्दा तपाईँले केही पनि तिर्नु पर्दैन। यो फाइनसँग डराउनु पनि पर्दैन। फाइन किन? फाइन त जसले काम बिगारे तब पो फाइन हुन्छ त, तपाईँले काम बिगारेको छैन अनि बिगार्ने पनि होइन। र मैले हिजो मात्रै भनेको छु ट्राफिक डिभिजनलाई, मैले भनेको छु विशेष गरेर गान्तोकको ट्राफिक डिभिजनलाई, मैले एएसपी ट्राफिकलाई मैले भनेको छु कि कुनै पनि हाम्रो चालकहरूलाई असुविधा हुनु हुँदैन भनेर मैले भनेको छु। मैले ठिक हो, कानुन मान्नुपर्छ, कानुन तोड्नु हुँदैन, तर जताभावी असुविधा दग्दी नहोस्, सही काम चाहिँ गर भनेको छु। अनि एउटा सानो प्रब्लम रहेछ कि हस्पिटल डाँडामा ड्रप गर्नु चाहिँ दिने, पिक गर्नु नदिने रहेछ समस्या। मैले इमिडिएटली भने, अरे तपाईँले ड्रप गर्नु दियो भने पिक गर्दा के हुन्छ? ड्रप गर्नु त दियो, पिक गर्दा के हुन्छ त? लु भन्नुहोस् त। अरे त्यहीँ उभिरहेको छ, ठक्क ड्रप पनि गर्यो, लगेर हिँडिहाल्छ नि। तर यसमा म तपाईँहरूकोबाट पनि सहयोग चाहन्छु, तपाईँले पनि हाम्रो ट्राफिक म्यानेजमेन्टमा है चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूकै हातमा छ ट्राफिक म्यानेजमेन्ट। हामी जति सक्दो सानो सानो है बाटोहरू, सानो सानो है जति पनि छ भनौँ न तब सर्टकटहरू खोल्ने ट्राईमा गर्दैछु। अहिले सियारीको बाटो खोलेर अब डाइरेक्टली रानीपुल पुर्याउने काम गर्दैछु। अनि यतापट्टि हाइवे बनाएर तपाईँको यो है डिस्ट्रिक्ट कोर्टबाट ल्याउने काम गर्दैछु, यो बिचको बाटोलाई। किनभने अब हाम्रो हेर्नुहोस् महिनामा 400 गाडी रेजिस्ट्रेसन हुँदैछ सिक्किममा, 400 भेहिकल्स महिनामा, एक महिनामा 400 गाडी रेजिस्ट्रेसन हुन्छ भनेपछि जग्गा त त्यही हो त, तन्किँदैन त, गान्तोक त त्यति नै हो, बाटो त्यही हो, बिल्डिङ तोड्नु सक्दैन। त्यसले गर्दा ट्राफिक म्यानेजमेन्टमा चाहिँ तपाईँहरूको सहयोग पुरा चाहिएको छ। र हेर्नुहोस्, अनि सरकारी गाडी मात्रै कति छ भन्नुहोस् त, कति होला सरकारी गाडी, कति होला भन्नुहोस् त? हाम्रो चालक दाजुभाइहरू कति हजार होला भन्नुहोस्? 4151 खालि सरकारी गाडी छ, लु भन्नुहोस् त।
अनि प्रत्येक महिना 400 भने 12 12 4 कति हुन्छ? 12 4 48, होइन? अब एक सालमा 4800 गाडी फेरि थप्छ। अब यो अगस्तदेखि झन् बढ्दैछ गाडी। अगस्तमा सुन्नुहोस्, अगस्त सेप्टेम्बर चाहिँ किन बढ्छ? हामीले रेगुलर गऱ्यौँ, रेगुलर गर्नेहरूको अब रेगुलर स्यालेरी, अब एक वर्षको स्यालेरी त उहाँहरूले प्रोबेसन पिरियडको पाउँछ, कम पाउँछ। अब अगस्त सेप्टेम्बरदेखि उनीहरूले स्केलमा स्यालेरी पाउँदैछ। सबभन्दा पहिला रेगुलर भएपछि के चाहिँ किन्छ भन्नुहोस् त? गाडी किन्छ। उहाँहरूको आइडेन्टिटी हो भन्नुहोस् त। अनि कतिजना रेगुलर भयो भन्नुहोस् त? 27,000 जना रेगुलर। अब 27,000 गाडी आउँदैछ सिक्किममा। अनि यो कहाँ लाने लु भन्नुहोस् त अब? त्यसले गर्दा हाम्रो मिलमिलाप, हाम्रो अन्डरस्ट्यान्डिङमा मात्रै ट्राफिक म्यानेजमेन्ट हुन्छ। हामी पुरा कोसिस गर्दैछौँ। अनि त्यसैले गर्दा हामीले यो अड एन्ड इभन नम्बर पनि हामीले सुरु गरेका हौँ, ताकि यो ट्राफिक म्यानेजमेन्टमा दुःख नहोस्। प्राइभेटलाई हामीले कुनै पनि ट्याक्सी नम्बरलाई गरेको छैन। फेरि ट्याक्सी नम्बर त जहाँ पनि कुद्न पाइन्छ है, यो छ। अनि यो भयो। अनि अर्को मलाई डिमान्ड थियो अस्ति तपाईँको नाम्ची राँके है जुलुसको मेलाको है अवसरमा जो चाहिँ है तपाईँको यो बाइकिङहरूको र्याली थियो, त्यति बेला मलाई दुई चक्के सवारी जसले पनि उहाँहरूले कुदाउनु हुँदैछ, उहाँहरूको एउटा गुनासो रहेछ कि हामी पनि कोही बेला टुरिस्ट, एउटै टुरिस्ट लिएर हामी पनि नथुला, कोही बेला हामी गुरुदुङमा, कोही बेला लाचा लाचुङ जानुपर्छ, त्यहाँनिर पुरा फग लाग्छ, फगी लाग्छ। तर हामीलाई चाहिँ यो डिपार्टमेन्टले चाहिँ एकदम फगी लाइट नै बाल्नु दिँदैन। कसरी जानु भन्दाखेरि अब हामी फग लाइट हामी दुई चक्केलाई पनि अनुमति दिन्छौँ। फग लाइट, फगी लाइट उहाँहरूले दुई चक्के बाइकमा पनि लाउनु पर्छ, तर रङ्गी चङ्गी लगाएर अर्को फेरि अनुहारमा बिगार्ने चाहिँ होइन। फेरि एउटा जो चाहिँ है तपाईँको उहाँहरूको कानुन लाउनु पाउँछ फग लाइट, त्यो पनि हामी दिने। अनि उहाँहरूको एउटा है अनुरोध थियो, उहाँहरूले कागजपत्र जो बाइक चलाउने, स्कुटी चलाउने, उहाँहरूले चाहिँ कागजपत्र उहाँहरूको भिज्छ अरे, बोक्दाखेरि भिज्छ अरे, पानी पर्दाखेरि भिज्दाखेरि चाहिँ त्यसो हुँदा उहाँहरूलाई डिजिटल कागजपत्र बोक्ने अनुमति दिनु भनेको थियो, त्यो पनि हामी दिन्छौँ। अनि अबदेखि हाम्रो जति पनि चालकहरूलाई पनि डिजिटल कागजपत्र बनाउनु, बोक्ने दिने अनुमति दिँदा हुन्छ अब। किन डिजिटलको जग्गा नि त अहिले आधार कार्ड त तपाईँको आधार कार्ड देखाऊ भन्दाखेरि एयरपोर्टमा हामीले के अरे तपाईँको हाम्रो मोबाइलमा देखाउँदा भइहाल्छ भने हाम्रो चालक साथी दाजुभाइहरूले अब कागजपत्र उहाँको रेजिस्ट्रेसन के छ छैन उहाँहरूले डिजिटल्ली बोक्दा भइगयो नि त। अनि अहिले नम्बर थिच्योमा आइहाल्छ त्यो रेजिस्टर हो कि होइन। अहिले तपाईँको सिलगढीमा हाम्रो जति पनि गाडीहरू जान्छ, उहाँले ट्याक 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 थिचिहाल्छ त, मोबाइलमा आइहाल्छ, रेजिस्ट्रेसन गरेको छ कि छैन, उसको कागजपत्र ठिक छ कि छैन भेटिहाल्छ। त्यसले गर्दा अहिले 21st century हो, तपाईँले यसमा दिनु सक्नुहुन्छ। अनि यो पनि तपाईँहरूले है विभागले विचार गरेर तपाईँहरूले है तपाईँहरूले यो कानुनलाई है अगाडि सार्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि आज धेरैवटा हाम्रो सारथी दाजुभाइ दिदीबहिनी, चालक दाजुभाइ दिदीबहिनीका छोराछोरीहरूले आज उहाँहरूको अभिनन्दन हुँदैछ। उहाँहरू एउटा चालक भएको नाता भए तापनि, चालक भए तापनि उहाँहरूको छोराछोरीले धेरै है पढ्न है उहाँहरू सक्षम बन्नुभएको छ। जस्तो प्रकारले म उदाहरण दिन चाहन्छु, एकजना सोरेङकै बहिनी भर्खरै उहाँले पिएचडी गर्नुभयो त्रिपुरा युनिभर्सिटीबाट, दिपा राई बहिनी, जसको पापा चाहिँ है उहाँको पापा है उहाँले चालक नै गर्नुहुन्छ, अहिले पनि पहिल्यैदेखि गरेको गोविन्द राई, उहाँको छोरीले अहिले एकदमै नौलो सब्जेक्ट जोग्राफीमा उहाँले पिएचडी गरेर डक्टरेट पनि प्राप्त गरिसकेको छ भनेदेखि त्यस्तै प्रकारको धेरैजना एमबिबिएस गर्ने, इन्जिनियरिङ गर्ने अनि त्यस्ता नानीहरूलाई पनि आज है उहाँहरूलाई धेरैजनालाई आज अभिनन्दन कार्यक्रम पनि छ। अनि यो कार्यक्रममा जतिजना पनि आज अभिनन्दित हुनुहुँदैछ उहाँहरू सबैजनालाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनि हामीले यो सारथी दिवसलाई हामीले हाम्रो आफ्नो दिवस मान्नुपर्छ। हामी सबैजनाले सारथी हामी हौँ, सारथी हामी जस्तै हौँ, अनि सारथी हाम्रो मित्र हो, परम मित्र हो भनेर परिवारका सदस्य जस्तै सोच्यो भनेदेखि आज 27 जुलाई हामी सबैको दिन हो, हाम्रो सबै ऐतिहासिक दिन हो भनेर हामी सबैले मान्नुपर्छ। र हाम्रोमा अहिले है गभर्मेन्टमा धेरैजना है हाम्रो साथीहरूको भ्याकेन्सी छ। अनि मैले अस्ति भनेको छु, जति पनि नवनियुक्ति, जति पनि नयाँ एपोइन्टमेन्ट नोमिनेटेड हुनुभएका एडभाइजर्सहरू भयो, अनि चेयरम्यान चेयरपर्सनहरूको पनि चालकहरू उहाँहरूले नै हामीलाई दिनु भनेको छौँ, उहाँहरूलाई पनि हामी नियुक्ति गर्छौँ र हामी तपाईँहरूलाई अलगै प्रकारले तपाईँलाई अझै पनि धेरै सम्मान दिने कार्यक्रमहरू छ। अनि तपाईँलाई हाम्रो एउटा परिवारको सदस्यको रूपमा हामी मानिलिन्छौँ। अनि कुनै पनि योजनामा जहिले पनि हामी तपाईँलाई संलग्न गरेर है हामी चल्छौँ भन्ने कुरा राख्दै अनि आज यो सातौँ सारथी सम्मान दिवस 2025 को उपलक्ष्यमा जति पनि हाम्रो सारथी दाजुभाइ, चालक दाजुभाइ, दिदीबहिनीहरू तपाईँहरू यस समारोहमा भेला हुनुभएको छ, तपाईँहरू सबैजनालाई एकपल्ट धेरै धेरै बधाई अनि शुभकामना म व्यक्त गर्न चाहन्छु। अनि आज आउनु नपाएका, किनभने यो हल 1400 1500 जना मात्रै यहाँ अट्छ, योभन्दा बेसी अट्ने हल छैन। हामी तपाईँको नाम्लीमा बनाउँदैछौँ, 10,000 जना अट्ने अब हल बनिँदैछ त्यहाँनिर। त्यसपछि त हामीले ठुलो प्रोग्राम पनि गर्दा भइहाल्छ। अनि जति पनि आउनु सक्नु भएन, तर विभिन्न सोसियल मिडियाको मार्फत अनि तपाईँको वाट्सएपको मार्फत अनि फेसबुकको मार्फत तपाईँहरूले जहिले पनि यो कार्यक्रम जसले पनि हेर्नुहुँदैछ, विशेष गरेर विभिन्न व्यवसाय, विभिन्न ट्याक्सी होस्, लग्जरी ट्याक्सी होस् या सानो गाडीका चालकहरू या ठुला गाडीका चालक जति पनि छ, सरकारी या गैर सरकारी जति पनि चालक सारथी दाजुभाइ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। अघि भनेको जस्तै तपाईँ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हाम्रो एकदमै राम्रो, हाम्रो वक्ताले बडा राम्रो कुरा गर्नुभयो। म त्यसलाई चाहिँ यस्तो भन्थेँ, म चाहिँ त्यसो भन्थेँ, उहाँले एउटा राम्रो कुरा गर्नुभयो है, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। मेरो हिसाबमा भनौँ भने कुत्ते भुके हजार, हात्ती चले बजार। मेरो हिसाबमा यो एउटै हो, यो कहावत एउटै हो है। हात्ती चाहिँ गाउँमा जान्छ अनि हात्तीलाई देखेर कुकुर भुक्छ अरे, पुरा भुक्छ अरे है। तर कुकुर पनि किन भुकेको थाहा छैन अरे कुकुरलाई। कुकुर हात्तीसँग रिसाएर भुकेको छ होइन अरे। तर हामीले हात्तीलाई चाहिँ के मान्छौँ भन्नुहोस् त? गणेश भगवानको रूपमा मान्छौँ। अनि गाउँमा जाँदा सबैले गणेश भगवान भनेर है तपाईँको दण्डवत गर्छ, नमस्कार गर्छ है, तपाईँको प्रणाम गर्छ। अनि त्यो चाहिँ कुकुर चाहिँ किन रिसाएको भन्दा चाहिँ त्यो हात्तीसँग रिसाएको होइन अरे, त्यो तपाईँको हात्तीलाई जुन प्रकारको दण्डवत गर्छ, नमस्कार गर्छ, त्यो देखेर आरिस गरेर रिसाएको अरे। तर हात्तीले कहिले पनि कुकुर भुक्यो भनेर बस्दैन, हेर्दैन पनि, वास्ता पनि गर्दैछ, हिँडेको हिँडेको अनि बजार पुग्छ हात्ती। एसकेएम सरकार पनि त्यस्तै हो, त्यस्तै हो है। हामी चाहिँ पार्टी खोलेदेखि नै ग्राउन्डमा मिटिङ गर्ने पार्टी हो, ग्राउन्डमा, बकाइदा ग्राउन्डमा, कस्तो कस्तो दुःखमा ग्राउन्ड गरेको, ग्राउन्डमा। तपाईँको 21 डिसेम्बरमा पनि, 21 डिसेम्बर 2009 मा पनि रोलुको मैदानदेखि है, तपाईँ पवित्र मैदानदेखि हामीले थालेको, त्यहाँदेखि हामीले कहिले पनि सोसियल मिडिया मार्फत पोलिटिक्स गरेन। तर अहिले जनता छैन, के गर्नु, दुई चारजना भेला भयो अनि सोसियल मिडियामा भाषण सानो गर्दैन, आमा गरेको गरेको भाषण। अनि आँट छ भने पोलो ग्राउन्डमा गर्नु नि त, के कसो लु भन्नु त, पोलो ग्राउन्डमा गर, के कसो गर न पोलो ग्राउन्डमा, हामी दिइहाल्छौँ त। अरे आयो सन्डे आयो कि भाषण सुरु भइहाल्छ, सुन्नुहोस् न हौ। अनि ठुलो ठुलो कुरा गर्छन्। अनि अब आयो के गर्ने अरे, अब एकदम सुरक्षा सङ्गठन अन्डरग्राउन्ड खोल्ने भन्दैछ अब। अनि त्यो पनि सिक्किम सरकारको पुलिसको प्यारलल भनेपछि पक्का यिनीहरूको इन्टेन्सन ठिक छैन। हिजो अस्तिसम्म 2024 भन्दा अगाडि के भन्थे यहाँहरूले, किन नोकरी दिएको यिनीहरूलाई? छ त हो, तपाईँको सोसियल मिडियामा हेर्नुहोस् त, ब्याक गएर हेर्नुहोस् त तपाईँहरूले, किन नोकरी दिएको, किन घर बनाएको? अनि हिजो अस्ति गएर के भन्दै थियो, आज सरकारले दिने काम गरेको छ अरे, अलैँची घट्यो अरे, अलैँची बढ्नु पर्ने अरे। हामी अलैँची बढाउनु पर्ने काम हामी गर्दैछौँ। आज हाम्रो अलैँची हाम्रो धन भन्ने कार्यक्रम लिएर हामी अगाडि आउँदैछौँ। हामी हरेक बढाउनको लागि हामी कृषकहरूलाई हामी प्रोत्साहन राशि दिँदैछौँ, त्यसो भन्दै थियो। सुन्नुहोस् है, तर हामी चाहिँ कृषकलाई, मजदुरलाई माया गर्ने हो, हामी भाषण मात्रै गर्ने होइन। त्यसैले गर्दा आज कृषकहरूले प्रोत्साहन राशि पाउँदैछ, त्यसैले आज तपाईँको ग्वालाहरूले प्रोत्साहन राशि पाउँदैछ आज त्यस्तो। तर आज अनेकौँ उहाँहरूले के गर्ने अरे, अब एकदम अन्डरग्राउन्ड खोल्ने भनेपछि कुनै प्रकारको यहाँ झैझगडा भयो, आतङ्क फैल्यो, कुनै प्रकारको एन्टी नेसनल काम भयो, अब यिनीहरूको टाउकोमा जान्छ। घोषणा गरेको छ नि तिनीहरूले, हो कि होइन? आज सिक्किम पुलिस भनेको चाहिँ भारतको सर्वश्रेष्ठ पुलिस हुन्। सिक्किमको ल एन्ड अर्डर भनेको एक नम्बरमा आउँछ, अनि सिक्किमको पुलिस भनेको चाहिँ स्मार्ट पुलिसको नाममा आउँछ। तर आज उनीहरूले नै काम गर्छ, उनीहरू नै भित्रभित्र काम बिगार्छ अनि सरकारलाई दोष लाउँछ। भनिन्छ नि, निदाएको मान्छेलाई झकझकाउन सजिलो पर्छ। निदाएको ए ए भन्यो भने उठिहाल्छ, तर निदाएको एक्टिङ गर्नेलाई झकझकाउँदा पनि उठ्दैन। यस्तै हो यिनीहरू। यिनीहरू आफै गर्छ, कहाँबाट भेट्छ लु भन्नुहोस् त? यिनीहरूले आफै गर्छ अनि हामीलाई दोष लाउँछ। अनि अब त उनीहरूले डिक्लेयर नै गर्यो, उनीहरूले एकदमै नागरिक सुरक्षा सङ्गठन अन्डरग्राउन्ड फोर्स खोलेर सिक्किम पुलिसको बराबर भनेको छ। खोला लु। अनि हिंसा, यो चाहिँ तपाईँको बोर्डर एरिया हो, यो चाहिँ सेन्सिटिभ स्टेट हो, यो चाहिँ चाइनाको बोर्डरमा पर्छ। अनि आज यो जुन चाहिँ यो सङ्गठन गर्ने अन्डरग्राउन्ड खोल्ने चाहिँ कहाँबाट फन्डिङ खन्डिङ हुँदैछ, त्यो पनि हामी हेर्छौँ। त्यो पनि फन्डिङ कहाँबाट हुँदैछ, कताबाट हुँदैछ, कसकोबाट आउँदैछ, यो पनि हामी हेर्छौँ। आज प्रत्येक नागरिकलाई आज सिक्किम पुलिसले, सिक्किम सरकारले आज सुरक्षा दिएको छ। कहाँ अन्याय भएको छ लु भन्नुहोस् त? आज अन्याय हो भनेदेखि यस्तो प्रकारको कुनै प्रकारको पोलिटिसियन, कुनै पनि अपोजिसन पार्टीहरू हिँड्नु पाउँथ्यो? आज खुल्ला रूपमा हिँड्नु पाउँछ, झन्डा लाउनु पाउँछ, आज स्वतन्त्र रूपमा उहाँहरूले राजनीति गर्न पाउँछ। तर उहाँहरूले नै कन्सपिरेसी गरेर, जालसाज गरेर गर्छ भने त्यो हाम्रो के लाग्छ लु भन्नुहोस् त? उहाँहरूको पोइन्ट, उनीहरू केही पनि छैन, जनतालाई झुक्क्याउने काम गर्दैछ। त्यसले गर्दा तपाईँहरू सिक्किमे जनता होसियार गर्नुहोस्। यस्ता खालके शक्तिहरू सिक्किममा जन्मिँदैछ, यस्ता खालके अन्डरग्राउन्ड फोर्स खोल्छु भनेर सिक्किमे जनतालाई एक्सटर्सन गर्छु भन्ने फोर्सहरू पनि आज आउँदैछ। यो कुरामा तपाईँहरू सचेत हुनुहोस्, तपाईँहरू एकदमै है, तपाईँको एकदमै एवेयर हुनुहोस् भन्ने कुरा राख्दै र आज सातौँ सारथी सम्मान दिवसको उपलक्ष्यमा तपाईँहरू सबैजनालाई एकपल्ट धेरै धेरै बधाई, शुभकामना चढाउँदै मेरो कुराहरूलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद।